Hello everyone, welcome and welcome back to my YouTube channel.
Hello everyone. सानो
This is me Bandana Koyuma.
Raini
अनि यता हुनुहुन्छ हाम्रो साहिल श्रेष्ठ। अनि साथीहरू, आज पनि मेरो अन्त फेरि आज पनि हामीले लिएर आएको छौँ मुकबाङ भिडियो थकाली।
हाम्रो अरे मेरो थकाली थकाली म खान्छु थकाली, वन्दना रहेछ काली।
अनि यहाँ चाहिँ सब प्लेन छ है, फेरि प्लेन छ है। अन्त मैले चाहिँ साहिलले चाहिँ के के राख्नु भएको छ भने साहिलको चाहिँ यो माम भइगयो। अन्त यो रहेको छ के हो यो फिस, यो चाहिँ रौँ माछा हो, टक्क ग्रेभी स्रेभी लाएर। अन्त यहाँ चाहिँ हाम्रो दाल रहेको छ, दाल चाहिँ सब्जी
दाल होइन हो यो, सब्जी हो यो। कस्तो खालको सब्जी?
चना आलुको
चना आलु सब्जी हो क्या यो।
सट्ट
यसरी लगेर देखाउन
अब नदेखेपछि यस्तो देखाउँछु म।
लु, यो खोलेर अलिकति
अनि यो चाहिँ मेरो करेन्ट चाउचाउ रहेको छ, किनभने ऊ चाहिँ अलिक नन भेज पऱ्यो, म चाहिँ भेज पऱ्यो नि त।
छिटो न, यहाँ आतुर परिसक्यो।
अनि अलिक कस्तो यो चाहिँ मेरो करेन्ट चाउचाउ र म चाहिँ भात खान्छु। यहाँ मेरो भात देखिएको छ यो, तर म भात चाहिँ खाइसक्दिनँ है धेरै। अनि
के छिरेछ यहाँ?
यो चाहिँ साइडले लिइदिनु भएको मलाई मोमो।
स्पेसल
ल्या सुरुमा चाहिँ म चाउचाउ लगाउँछु, तपाईँ चाहिँ खाँदै गर्नु ल। यो
ल खाए ल गाइस, यो चाहिँ मेरो मछली हो, मछली जलबिरानी।
यतापट्टि राख्नु, यहाँ चाहिँ म अलग लाउँछु एउटा मात्रै।
तात तातो छ नि त, अनि तात तातो खाँदा मिठो हुन्छ नि त, अनि छिटो गरेर खाऊँ न भनेको।
अनि अस्तिको भिडियो चाहिँ तपाईँहरूले मन पराइदिनु भएको छ है त।
लुगा धुगु भन्छ, अनि मैले चाहिँ खाएँ ल, मलाई अलिक भोक लागिरहेछ होइन।
अनि यो चाहिँ सबै यम्मी
अलिक उता लगा तिमी शाकाहारी। अलिक नुनै लागेन रे।
नुन लागेको छैन,
यो त बेस्ट बनाएको छ नि आन्टीले फेरि यो त।
अनि त्यहीँ राख्नु न, हेर न कुदाइ हिँडेको फेरि यो मान्छेले। अँ एकछिन न,
यो
थप्पु थप्पु खानु नि हो, नभोलि गर्नु।
अनि हातले झिक्दिउँ। मैले आँखा लगाएको हो कि वन्दनाले अरूलाई आँखा लगाएको हो? पुरा नाकमा डन्डीफोर आइरहेछ मेरो।
उसले लगाएको नि, उसको अनुहारमा डन्डी फराउँछ, मलाई के र के भन्छ हौ। अलिक मलाई त उज्यालो देखे जस्तो भएन
नयाँ हुन्छ
एकछिन।
हुन्छ,
आमा उसलाई सेतो न सेतो देखेको छ नि।
लाइट छ नि त, लाइट हालेको क्या हामीले।
यो चाहिँ मेरो चाउचाउ भयो। यो मेरो भातलाई चाहिँ अलिक पर राख्छु ल।
अप्ठ्यारो भयो गाइस खानु मलाई। खाऊ त थकाली छिटो।
छाडा बोल्नुभयो
अहिले अप्ठ्यारो भयो गाइस मलाई भन्दैछु।
ए
मलाई एउटा
फुटेको मोमो 4 पिस। ए यसरी देखाउनु न,
4 पिस भयो भने ल्याइदियो भन न।
यसरी हाँस्नु न हौ। म चाहिँ डिस्टर्ब गरेको छु किनभने मलाई चाहिँ मार्की लागेको छ नि त साथीहरू, अनि पुरा
मलाई चाहिँ जाडोमा भात धेरै रुच्छ क्या।
यो पनि खानु ल।
ए यो त हन्ता काली रहेछ न भन्नु नि फेरि।
छ्या हेर न, अनि उसले चाहिँ मुनि खुट्टा बोकिरहेको छ मलाई। फर्स्ट बाइट
सुरुमा फ्यामिलीलाई खुवाउ यो त।
खुवाएको त पातलो लुगा छ हौ त्यहाँ,
ए उयोले छ त हौ, टिसु हो।
थोरै उयो गर्ने हो।
हुन्छ हौ, केही हुँदैन है। अच्छा महा
अह नतान्नु नतान्नु, अनुहार पुस्ने टिस्युले चाहिँ उसको मुख पुस्नु भन्छ हौ यहाँ।
केही हुँदैन ल। अनुहार पुस्नु भयो, नाक पुस्नु नहुने, यता उता पुस्नु नहुने। म त कम्ती कम बजाइदिनु। यो खाऊ है, मिठो बनाएको छ नि यहाँ।
बाबु झन्डै जुठो लाग्यो, बिर्सिन्छ क्या उसले। सिधा भएर खानु न हौ।
थकाली ल्याउ न, उयो थकाली ल्याउ।
झन् भातै म त धेरै भात खाँदिनँ नि त, त्यही भएर साइलाई यो नाम लगाइदिन्छु। सरी
यस्तो काम चाहिँ नगर न हौ।
गर्छु,
अन्न पो हो अन्न।
I know that. तर पुरा यो क्यामेरा एङ्गल चाहिँ पुरा मलाई चाहिँ टलिरहेको छ साथीहरू। मलाई भन्दा नि उसलाई फोकस गर्नु, किनभने ऊ चाहिँ पुरा अस्ति कालो निस्क्यो अरे क्या, अन्त
गोरै छु म।
त्यही भएर आज मैले उसलाई अलिक लाइट भएकोतिर राखिदिएको। मेरो करेन्ट आज थोरै भएर देखेको छैन अस्ति भयो। आकाश हेर्नु न, आकाश हेर्नु, यो पानी उता जानु,
अब यो पानी नखाऊ है। एक्कासी के भयो के भयो?
आकाश हेर्नु।
मेरो कुरा कसले काट्यो? काट्दैछ होला नि सतुराले।
डेभिलवाला आएको थियो कि साथीहरू अस्ति,
यहाँ हालिदेऊ न हौ,
डेभिलवाला आएको थियो नि त, अनि करेन्ट चाउचाउ त्यो चाहिँ मलाई त्यस्तो ठिक लागेन। अब नगर्नु न साहिल, जुठो पर्छ हौ, यो मान्छेले कस्तो अनपतेर गर्छ हौ,
हाल न यहाँ। भयो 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 भयो, तिमी खाऊ।
चकचक सुँगुर्दै जस्तो नगर्नु है, सब सब खानु यसरी। अब नगर्नु न, भिडियो बिग्रिन्छ क्या।
बिग्रिँदैन।
अरे पानी खानु यस्तो उतालो फर्किनु।
फेरि कसले कुरा काट्यो काट्यो भनेर चाहिँ पर बस न।
आमामा मलाई चाहिँ पर बसेर ऊ भने नजिक बस्दैछ। नुन तितो भयो। म चाहिँ नुनहरू एकदम कम्ती खान्छु नि त, त्यही भएर मलाई यो करेन्ट चाउचाउमा किन किन आज पुरा नुन तितो लाग्यो। झन् त्यो टिस्यु चुप
यता यता पुस्नुपर्छ हौ, एउटा झिक न के त तेरिका
कस्तो छ क्या यी पुस निकालेर यो कस्तो नदेखेको यो अनुहार पुस्ने, यो अनुहार पुस्ने टिस्युले कसले मुख पुस्छ? हात पुस्दिन्छु लु त। 160को भयो। साग भएपछि दामी हुन्छ यहाँ।
थकाली खाएको है हामीले चाहिँ ल।
नुन तितो भयो।
रियालिटी के हाम्रो नि भिडियोमा हामी के रियलमा के क्या रियालिटी
रियलमा हामी जस्तो छौँ भिडियो पनि त्यही त आउँछ नि।
होइन हौ।
अनि मतलब भन त
मैले भनेको बुझेन।
के च्याप च्याप गर्छ हाम्रो साइड।
मेरो साइड
म सबैको भेना हो नि त। अनि मेरो सालीहरू कमेन्ट गर।
दाल दाल हो कि के हो यो सब्जी?
मिठो नि नि मैले पो बनाएको त हो। खोइ भात ल्याऊ
अब
ल्याउ न। उयो
म त उठ्दिनँ, म त पलेटी कसेको छु।
पाँच गर्दा हुन्छ हौ, ल्याउ न।
जानु न तपाईँ,
यत्रो छ नि सब्जी अनि
जानु न हौ।
ओ थकाली लौ भाइ।
भात थपेर खाएको रहेछ आज। म फेरि भयो इनफ।
नाटक चाहिँ फेरि
सरी नै फेरि म थोरै नै खान्छु नि,
म चाहिँ धेरै खान्छु नि त, अनि मलाई किचन डाँसे चाहिँ नभन्नु ल।
यस्तो शब्दहरू ननिकाल्नु न।
ग्रेभी निकालेको हेर्नु त यहाँ।
कस्तो गर्नु न, यस्तो पिस देखाउनु न।
ए यहाँ हातै भरिको ग्रेभी।
छा छि,
काट न अनि ढावा है नरिसाउनु।
मलाई चाहिँ यस्तो ढाउ गऱ्यो भने चाहिँ कति रिस उठ्छ क्या। आजको भिडियो चाहिँ साथी, यो हाम्रो भिडियो चाहिँ जस्तो खायो जस्तो खायो त्यस्तै आयो। केटाकेटीले होइन,
लाइक सेयर सब्सक्राइब पनि गर्नु न, खाएको ल सपोर्ट गर्नु न,
केटाकेटीले रहर रहर गरेर बनाएको हो, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने सुन्नु। आजको भिडियो चाहिँ स्पेसल गरेर बनायो भने एउटाले ढ्याउ गरेर
भात हुन्छ। It's normal. English त कडा हान्छ नि।
याद नगरी खाएको पुरा च्याप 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 गर्छ बिचरा। म चाहिँ कस्तो नि माग्नु खाएको बसेको जति गरेर सानो चाहिँ यत्रो ठुलो भएर मालिक भएर चाहिँ पुरा यहाँ टेबलमा बसिरहेको छ। म चाहिँ
यो चाहिँ माछाको पिस हो क्या।
जुन अल्गो मान्छे हो ऊ चाहिँ टेबलमाथि बसेको छ, अनि जुन म होचो मान्छे काठमा बसाएको छ मलाई।
त्यो तातो भात चाहिँ ल्याउनु हौ।
उठ्नु न हौ, जे होस् सुप दामी लाग्यो मलाई। वा मेरो कुकर, मेरो कुकर हो यो चाहिँ, मेरो भात खाने कुकर। ठिक्क ऐठने जतिको
हेर्दा मात्र सानो नि, 1.5 केजी चामल अट्छ।
1.5 केजी होइन हौ, एकमा न अलिकति पाक्छ।
हाम्रो युट्युबमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र यसरी नै साथ सपोर्ट दिनु होला।
अगाइ अगाइ अपच खाँदैछ क्या हो। खानु सबै अब अन्त नखानु,
म अगाएँ, म त अब
म अगाएँ।
धेरै खान्छु नि भात त, म जाडो महिनामा त डेन्जर भात हानिदिन्छु।
त्यसै मोटाएको हो म,
अहिले त तपाईँ कति केजीको हुनुहुन्छ?
झन्डै 60।
कस्तो कचक कचक पारेर खाएको
आन्टीले म कस्तो मजा तरिकाले खान्छस् भन्छ झर्ने आन्टीले। त्यो ग्रेभी हाल, ए भात हाल त,
तपाईँ
हाल न।
साँच्चीकै खाने हो?
अँ मुकबाङ हो नि त हौ,
मासु भात चाहिँ उडाउँछ, उसले उडाउनु परेन। म चाहिँ भयो छ्यायो साइड त
भात देऊ न। उयो ग्रेभीसँग खाने क्या भयो,
त्यति छ अब भात यहाँ
हाल त्यो पनि।
हो हालुन्छु ल
भयो भयो भयो,
लजाएको अरे ओ आम्बो।
सुप पुग्यो।
अह घरिघरि मलाई साहिल बच्चा जस्तो लाग्छ क्या, मुख पुछ्ने टिस्युले बाट यो कटनको यो उयोले क्या,
अनि म 16 वर्ष त पुग्दैछु।
कटन टिस्युले उसको अनुहार पुछ्नु अरे, ए अनुहार पुछ्नु र मुख पुछ्नु अरे। यो चाहिँ तपाईँहरूले हाम्रो दमकबाट लिन सक्नुहुन्छ 160 मात्रै।
माछा अर्डर गर्ने भने मलाई भन्नु है।
कति धेरै पो छ है तर यहाँ त। सकभर चाहिँ हामीले जति सक्दो चाहिँ भिडियो ल्याउने कोसिस गरेको है।
उसले चाहिँ नाटक गरेको,
के को
अहिले भिडियो अफ गरेपछि खान्छ।
खाँदिनँ नि म फेरि, ऊ चाहिँ खान्छ अरे, मलाई अघि भन्छ। म त यति यति खाने हो भात भनेको, नत्र म खाँदिनँ भात नि। म त जस्ट कति 43 किलो त छु, कति नै खान्छु होला र।
अहिले यता आऊ,
आमा म उकालो देखियो क्या अन्त पुरा।
अलिकति आऊ न। आमा जो जो हाम्रो नयाँ भिडियो, ए जो जसले हाम्रो आएर भिडियो हेरिदिनु हुँदैछ, नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ भ्युवरहरू सब्सक्राइब हानिदिनु होला। म यहाँ नाम पब्लिक प्र्याङ्क हान्छु। प्र्याङ्क भिडियो खतरा आउँछ है अब बिस्तारै।
कसलाई गर्नुहुन्छ? मलाई? मलाई गर्छु भने त नसोच्नु,
तिमीलाई होइन, तिमीलाई होइन,
बाठी छु म तपाईँभन्दा। हेप्छ क्या सराप्छ,
उयो त्यहाँनिर सोह्र खा।
मान्छे कति खानु नपाएर कस्तो हुन्छ। अन्न कहिले पनि फ्याल्ने होइन क्या। यो त तपाईँले भोलि राखेर पनि खानुपर्छ।
आम्मामामा, उसले फ्यालेर चाहिँ यहाँ हेर्नु न साथीहरू, आम्मामा, उसले फ्यालेर
देख्नु भएको छ नि यहाँको भातको डल्ला तपाईँले नै खाएको हो।
अन्त त्यहाँ भात।
अन्त मैले भुँडीमा पस्नै मानेन नि त, यो सोरेर खानु त, यति भात त खानु न हौ, ह्यान्डसम हुनुहुन्छ तपाईँ। अब भाँडाकुँडा धुनु चाहन्छ सायद। इफ तपाईँहरू चाहिँ अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न चाहिँ नबिर्सिनु होला। अनि पहिले भन्दा पनि अहिले चाहिँ माया अलिक बढिरहेको छ। दिनको 8-9 जना सब्सक्राइबर बढ्नु भनेको पनि, एकजना सब्सक्राइबर बढ्नु भनेको पनि मेरो लागि चाहिँ धेरै खुसीको कुरा हो।
3000 4,000 जनाले हेर्नुहुन्छ तर लाइक हान्नु हुँदैन क्या। 1000 लाइक पुग्नु पर्यो है।
बिर्सिनुहुन्छ होला सायद। ए
हेलो गाई लु।
छि, जुठो भात त यहाँ लाग्यो त।
भन अब।
यसरी नै साथ सपोर्ट दिनु होला, यसरी नै माया गरिदिनु होला। अनि हामी चाहिँ यस्तै भिडियोहरू ल्याउँछौँ बेला बेला तपाईँहरूलाई हाम्रो भिडियो हेरेर। ए के भनेको मैले, के भन्नु आँटेको थिएँ, यस्तै भिडियोहरू आउँछ। अनि त्यही हो साथीहरू, सकभर हामी जति सक्दो हामीले मेहनत दिनुपर्ने चाहिँ आफूले जति सक्दोसम्म चाहिँ दिइरहेको छु। अब दिउँसो त कामले गर्दा भ्याइँदैन, अनि अब पहिले पनि एउटै कामकै भिडियो नगर्नु न, छ्याकछ्याक नगर्नु, पहिले पनि कामकै मात्र भिडियो कति धेरै छ नि त। अनि अब एउटै भिडियो, एकै खालको भिडियो, एउटै टाइपको भिडियो हेर्दा पनि त तपाईँहरूलाई बोर लाग्छ। जस्तो कि अब हामीलाई पनि एउटै खानेकुरा जस्तो कि मोमो खाँदा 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 जहिले खायो भने त्यो हामीलाई अमन लाग्छ। त्यही हो, एकै खालको भिडियो हेर्दा हेर्दा तपाईँहरूलाई पनि अमन लाग्छ भनेर हामीले चाहिँ हिजो आज चाहिँ एकदम धेरै फरक, तपाईँहरूले पनि देखिराख्नु भएको छ होला, फरक फरक भिडियोहरू लिइरहेको छौँ। कहिले पनि मुकबाङ गर्दिनँ थियौँ, तर हामीले मुकबाङ भिडियोहरू पनि लिइरहेको छौँ। योभन्दा अगाडि च्यालेन्ज चाहिँ लिएको थियौँ साहिल र मैले, अनि अहिले चाहिँ हिजो आज चाहिँ हामी मुकबाङ गर्दैछौँ, किनभने अब भिडियोको लागि भए पनि हामीले चाहिँ गर्दैछौँ। तपाईँहरूले त झन् डेली भ्लग ल्याउनु, डेली भ्लग ल्याउनु भन्नुहुन्छ नि त। अब डेली भ्लग ल्याउनु त सकिँदैन, किनभने ऊ पनि काममा जान्छ, म पनि काममा जान्छु नि त, अनि बिजी भइन्छ। अनि मेरो ठाउँमा त, मैले काम गर्ने ठाउँमा त अलिक स्ट्रिक्ट नै छ, अलिकति उयो फोनहरू चलायो भने नि गाली आउँछ, गाली गर्नुहुन्छ, कस्टमरहरू धेरै आउनुहुन्छ, अनि त्यही भएर पनि भिडियो बनाउनु पाइँदैन। अनि उसलाई भिडियो बनाउनु दिएँ भने चाहिँ एउटा कुरा हजार पटक दोहोऱ्याउँछ, अनि चप्पल फ्याराक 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 गरेर पड्काउँछ। अन्त त्यही हो, उसलाई अहिले मजाले आउँदैन नि त भिडियो गर्नु, अनि आउँछ तर त्यस्तो मजाले प्रोपरली अब पहिले पो अगाडि अगाडि भिडियोहरूमा बोलिराख्दा बानी बसेको थियो। अब हिजो अस्ति नबाट चाहिँ उसले भिडियो बनाउनु छोडेको पनि धेरै भयो नि त, अनि बिर्सिन्छ, बिस्तारै सिक्दै जाँदै आफै ऊ पनि भिडियो ल्याउँछ उसले। अनि भोलि पर्सि नयाँ फोन आयो भने उसको पनि अर्कै एकाउन्ट खोलिदिने चाहिँ ट्राई गरिरहेको छु। अब त्यही हो, नयाँ फोन कहिले आउने आउने, नानी ब्याउने कहिले कहिले, कोक्रो बुन्ने अहिले भने जस्तो, तर पनि हामीले तपाईँलाई यो कुरा चाहिँ सेयर गरिराखेको हो। अनि अर्को कुरा भनेको यस्तै चलिरहेको छ हाम्रो जिन्दगानी।
दर्शन नमस्ते, दर्शन नमस्ते।
अनि देख्नुभयो होला आज चुप लाग्नु, आज साहिलले कति धेरै भात खानुभयो भन्ने कुरा देख्नुभयो होला। मलाई मुर्की लानु खोजेको थियो, अनि देख्नुभयो होला उसले कति धेरै, उसले त यहाँ त के देखाएको र, उसले त क्यामेरा अफमा त यो एक कुकर भात त नि, यो एक कुकर भात त ताल पर्यो भने होइन, उसलाई मासु भात, मासु लबर पर्नुभयो, फेरि स्वर चाहिँ यता मासु लबर पर्नुभयो हो। अनि मासु भात, सुँगुरको मासु र भात चाहिँ मजाले पकाएर दिएको थियो भने त उहाँले त यो सानो कुकरको त दुई कुकर भात उडाइदिन्छ। त्यस्तो खतरा हुनुहुन्छ। म त सक्दिनँ पनि, खानु सक्दिनँ पनि।
चाकालाई
म कस्तो छु भने म खान्छु चाहिँ धेरै खान्छु जस्तो गर्छु, तर लास्टमा चाहिँ
लु।
खानै सक्दिनँ क्या। अनि त्यही हो।
अनि आजको भिडियो चाहिँ यति नै।
अब हाम्रो चुप लाग्नु, मैले एउटा के कुरा भन्नु आँटेको थिएँ,
के हो, यस्तै हो। आज के गर्यौँ कसो गर्यौँ देखिहाल्नुभयो होला, हामीले के खायौँ के खाएनौँ देख्नुभयो होला। अनि यति भन्दै चाहिँ ए टाटा बाई बाई।
आजको भिडियो चाहिँ टाटा बाई बाई।
लु यही जुठा हातले।